आइसकेको छ यहाँनिर। यस साथी चाहिँ अब फेरि आज क्लास नगइदिउँ यता त्यता भन्न थाल्यो। अब डुल्न पो जानुपर्छ कि क्या हो भन्दैछ। गइदिउँ न त, होइन होइन यतै जाऊँ न, माथि पुगेर आउनुपर्छ, यतै जाऊँ न आज भुल्के साइड, भुल्के साइड जानुपर्छ आइज।
जाउँ बरु उता मोतीगढतिर जाउँ आज। ए आज घुमेर आउँ क्या।
फेरि यो कुरा चाहिँ होइन घरमा सुनाउने होइन त्यहाँनिर होइन, एकदम हामी चाहिँ क्लास जाने भनेर हिँडेको मान्छे डुल्न।
बाल पर्दैन यार हामीलाई।
ओए त्यस्तो कुरा नगर्ने यार, क्लास जाने भनेर हिँडेको मान्छे यार हामी अहिले।
आज त्यहाँबाट लेख्ने हो क्या, आज लेख आउँछ भ्याउनु त्यति हुँदैन, किनभने हामीले नि त्यो
हो केटोले खतरा कुरा गर्न थालिसक्यो, अब डुल्न जाने भनिसक्यो।
सकेको छौँ नि त।
गाइस हामी चाहिँ डुल्न गएको होइन, हामी चाहिँ क्लास जाँदैछौँ, हेर्न सक्नुहुन्छ होइन।
अब त हामीले सिक्न मात्रै बाँकी छ, सिक्नलाई त त्यो चाहिने भनेको किताबमा सिक्दा पनि भइहाल्यो।
एकदम घरबाट तयारी भएर निक्लिसकेको छौँ, त्यही भएर अब हामी चाहिँ क्लास नै जानेछौँ दायाँ बायाँ। नो जिपिए कति आयो भनेर राजु चाहिँ बुझ्न चाहँदै, तर मेरो चाहिँ ठिकठाकै आयो, के भन्नु होइन।
हजुर कति आएको अरे?
अब राजु भनेको 3 कटाउने मान्छे, हाम्रो होस् नभनौँ। हामी चाहिँ यता गाईघाट साइड सर हुँदै यता राजाबासतिर जाँदैछौँ। आज साथीले चाहिँ गइदिउँ न त भनेर राजाबासतर्फ जाँदैछौँ। देख्न सक्नुहुन्छ यतातिर कस्तो छ गाडीहरू गइरहेको छ, कस्तो दामी लागिरहेको छ सिन चाहिँ। यता माथि राधाकृष्ण मन्दिर जाने बाटो, यता अगाडि छ पट्टि यस्तो छ, साथी यतातिर छ, अगाडि यस्तो दामी सिन छ। सर र हामी चाहिँ टर्निङमा आइपुगेका छौँ गाइस, टर्निङमा छ, बबाल छ, राम्रो छ एकदम सिन। साथी छुटिसक्यो पछाडि,